नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा चाहिँ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064बाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। यस भिडियोमा चाहिँ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण 2064 चाहिँ कहिले प्रमाणीकरण भएको हो? 2064 4 महिना 8 गते। त्यस्तै गरी मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको प्रस्तावना के रहेको छ? मानव बेचबिखन तथा ओसार पसार गर्ने कार्यलाई नियन्त्रण गर्न र त्यस्तो कार्यबाट पीडित व्यक्तिको संरक्षण तथा पुनर्स्थापना गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न बाछिन्न भएको लागि यो ऐन आएको हो। कुनै पनि प्रश्नको उत्तर लेख्नुभन्दा अघि चाहिँ यो ऐनबाट प्रश्न सोद्धा यो प्रस्तावना चाहिँ आवश्यक लेख्नुहोला। त्यस्तै गरी प्रारम्भिकमा चाहिँ संक्षिप्त नाम र विस्तार प्रारम्भ दिएको छ। यो चाहिँ काम लाग्ने छैन, तर जानकारीको लागि चाहिँ पढ्नुहोला। अनि यो कसुर भनेको दफा 3 बमोजिम कार्य गरेकोलाई सम्झिनु पर्ने हुन्छ। त्यस्तै गरी पीडित भन्नाले बेचिएको, ओसार पसार गरिएको वा वेश्यावृत्तिमा लगाएको व्यक्तिलाई चाहिँ सम्झिनु पर्नेछ। शोषण भन्नाले दास तुल्याउने, बाधा बनाउने कार्य सम्झिनुपर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने कार्य समेतलाई जनाउँछ। परिच्छेद 2 चाहिँ महत्त्वपूर्ण रहेको छ, जसमा मानव बेचबिखन र ओसार पसार गर्न नहुने सम्बन्धित व्यवस्था दिएको छ। कस्तो अवस्थामा चाहिँ हामीले मानव बेचबिखन तथा ओसार पसार गरेको सम्झिने हो भन्दाखेरि यसको लागि देहायको कार्य गरेको हुनुपर्नेछ, जसमा कुनै पनि उद्देश्यले मानिस बेच्न वा किन्ने गरेको, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने, वेश्यागमन गर्ने, त्यस्तै किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई विदेशमा लैजाने, वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने उद्देश्यले कुनै प्रकारले ललाई, फकाई, प्रलोभनमा पारी झिक्याई, जालसाज गरी, प्रवञ्चन मिलाई, जबरजस्ती गरी, करकाप पारी, अपहरण गरी, शारीरिक बन्धन राखी नाजुक स्थितिको फाइदा लिनु। त्यस्तै गरी बेहोस पारी, पद वा शक्तिको दुरुपयोग गरी, अभिभावक वा संरक्षकलाई प्रलोभनमा पारी, डर त्रास धाक धम्की दिई वा करकापमा पारी कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिबाट छुट्याई लग्ने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने वा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा वा विदेशमा लैजाने वा अरू कसैलाई दिने जस्ता कार्य गरेमा मानव बेचबिखन गरेको चाहिँ मान्नुपर्छ। त्यस्तै गरी चाहिँ यहाँ उजुरी गर्ने सम्बन्धित व्यवस्थाहरू दिएको छ। यसबाट चाहिँ त्यति प्रश्न सोधिँदैन। एउटा यो सम्झिनुहोस्, पुनर्स्थापना केन्द्र, यसको बारेमा सम्झिनुहोला। पीडितलाई शारीरिक वा मानसिक रूपमा गराउन, सामाजिक रूपमा पुनर्स्थापना गर्न र पारिवारिक पुनर्मिलन गराउनका लागि नेपाल सरकारले आवश्यकता अनुसार पुनर्स्थापना केन्द्र स्थापना गर्नेछ। नेपाल सरकारसँग समन्वय गरी प्रदेश सरकार तथा स्थानीय तहले आवश्यकता अनुसार पुनर्स्थापना केन्द्र स्थापना गर्न सक्नेछ। नेपाल सरकारले स्थापना गरेका पुनर्स्थापना केन्द्रलाई प्रदेश सरकार वा स्थानीय तहले सञ्चालन गर्न चाहेमा नेपाल सरकारले त्यस्ता केन्द्र प्रदेश सरकार वा स्थानीय तहले सञ्चालन गर्ने गरी हस्ताक्षर गर्न सक्नेछ। कुनै संस्थाले तोकिए बमोजिमको स्वीकृति लिई उपदफा 1 को उद्देश्यको लागि पुनर्स्थापना केन्द्र स्थापना र कार्यमञ्च गर्न सक्नेछ। त्यस्तै गरी उपदफा 1 को क र 1 को ख बमोजिम प्रदेश सरकार वा स्थानीय तहले स्थापना र सञ्चालन गरेको केन्द्रको अनुमान सम्बन्धित प्रदेश सरकार वा स्थानीय तहले गर्नेछ।
केन्द्रमा रहेको व्यक्तिलाई सामाजिक रूपमा पुनर्स्थापना र पारिवारिक पुनर्मिलन गराउने व्यवस्था केन्द्रले गर्नेछ। केन्द्रले पीडितलाई आवश्यकता अनुसार औषधि उपचार र परामर्श सेवा तथा सुविधाको व्यवस्था गर्नुपर्नेछ। निजको इच्छा विपरीत कसैले कुनै काम गर्न लगाउने हुँदैन। केन्द्रको व्यवस्था, सञ्चालन, मापदण्ड, अनुगमन, पीडकको लागि सिपमूलक तालिम तथा रोजगारी, पुनर्स्थापना, पारिवारिक पुनर्मिलन सम्बन्धित व्यवस्था तोकिए बमोजिम चाहिँ हुनेछ। त्यस्तै गरी सबभन्दा महत्त्वपूर्ण चाहिँ परिच्छेद 4, दण्ड सजाय तथा क्षतिपूर्ति सम्बन्धित व्यवस्था। कस्तो अवस्थामा चाहिँ दण्ड सजाय कति दिइन्छ? दफा 3 बमोजिम कसुर गरेकोलाई, जसमा चाहिँ मानिस किन्ने वा बेच्नेलाई 20 वर्षको कैद र 2 लाख रुपियाँसम्मको जरिवाना, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउनेलाई कसुरको मात्रा अनुसार 10 वर्षदेखि 15 वर्षसम्मको कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्मको जरिवाना। प्रचलित कानुन बमोजिम बाहेक मानिसको कुनै अङ्ग झिक्नेलाई 10 वर्षको कैद र 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्मको जरिवाना। वेश्यागमन गर्नेलाई 1 महिनादेखि 3 महिनासम्मको कैद र 2,000 रुपियाँदेखि 5,000 रुपियाँसम्मको जरिवाना। किन्ने, बेच्ने वा वेश्यागमनमा लगाउने उद्देश्यका मानिसहरूलाई यदि त्यस्तो व्यक्तिलाई विदेश लैजानेलाई 10 वर्षदेखि 15 वर्षसम्मको कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्मको जरिवाना र बालकलाई यदि लगेको छ भने 15 वर्षदेखि 20 वर्षसम्मको कैद र 1 लाख रुपियाँदेखि 2 लाख रुपियाँसम्मको चाहिँ जरिवाना लिनेछ। त्यस्तै गरी नेपालभित्र एक ठाउँबाट अर्को ठाउँमा लैजानेलाई 10 वर्षसम्मको कैद र 50,000 रुपियाँसम्मको जरिवानादेखि 1 लाख रुपियाँसम्मको जरिवाना लिइन्छ र बालिका लगेको भएमा 10 वर्षदेखि 12 वर्षसम्मको कैद र 1 लाख रुपियाँसम्मको जरिवाना लिइन्छ। शोषण गर्ने उद्देश्यले दफा 4 को उपदफा 2 को खण्ड ख बमोजिम नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लैजाने 1 वर्षदेखि 2 वर्ष कैद र विदेश लगेको भएमा 2 वर्षदेखि 5 वर्षसम्मको चाहिँ कैद हुनेछ। त्यसै गरी खण्ड अङ्ग र चमा लेखिएकोदेखि बाहेक दफा 4 को उपदफा 2 को खण्ड ख बमोजिम कसुर गर्नेलाई 7 वर्षदेखि 10 वर्षसम्मको चाहिँ कैद हुनेछ। मानव बेचबिखन तथा ओसार पसारको कसुर गर्न दुर्व्यवहार, षड्यन्त्र वा उद्योग गर्नेलाई सो कसुरको मतियारलाई सो कसुर गर्दा हुने सजायको चाहिँ आधा सजाय हुने व्यवस्था रहेको छ। त्यस्तै चाहिँ उपदफा 1 मा जुनसुकै कुरा लेखिए भए तापनि देहायका कुराका हकमा देहाय बमोजिम हुनेछ, जसमा किन्ने वा बेच्ने व्यक्ति र कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने व्यक्ति एउटै भएमा निजलाई किन्ने र बेच्ने बापत र कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाए बापत चाहिँ छुट्टा छुट्टै सजाय हुनेछ। त्यस्तै गरी किन्ने वा बेच्ने वा कुनै प्रकारको फाइदा लिन वा नलिने वेश्यावृत्तिमा लगाउने र दफा 4 को उपदफा 2 को खण्ड ख बमोजिम कसुर गर्ने व्यक्ति एउटै भए तापनि निजलाई किन्ने र बेच्ने बापत र त्यसको कसुर बापत चाहिँ छुट्टा छुट्टै सजाय हुनेछ। खण्ड खमा जुनसुकै कुरा लेखिएका भए तापनि दफा 4 को उपदफा 2 को खण्ड ख बमोजिम छुटिएर लैजाने, किन्ने, बेच्ने वा कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने उद्देश्यले विदेश वा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लैजाने व्यक्ति एउटै भएमा त्यसरी छुट्याई लगेको र विदेश वा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लगेको बापत छुट्टा छुट्टै चाहिँ सजाय हुनेछ। त्यस्तै चाहिँ कस्तो अवस्थामा चाहिँ सजाय नहुने, जसमा आफूलाई किन्ने, बेच्ने वा वेश्यावृत्तिमा लगाउने लगेको, किन्ने, बेच्ने वा वेश्यावृत्तिमा लगाएको थाहा पाई वा विश्वास गर्नुपर्ने मानसिक आधार निजले कुनै ठाउँमा उम्कन वा भाग्न मद्दत खोज्दा कसैले बाधा विरोध गरेमा, रोकेमा, पक्रेमा, जोरजुलुस गरेमा, जबरजस्ती करनी गर्न खोजेमा, बल प्रयोग गरेमा, बाधा विरोध पुर्याएमा, पक्राउबाट भाग्न, उम्कन, ज्यान जोगाउन वा आफूलाई जबरजस्ती कर्नीबाट बचाउन नसक्ने कुरा विश्वास भई निजले कुनै कार्य गर्दा त्यस्तो बाधा विरोध गर्ने, पकड्ने, जोरजुलुस गर्ने वा जबरजस्ती करनी गर्न खोज्ने व्यक्तिको यदि ज्यान गएमा वा निजलाई कुनै प्रकारको चोटपटक लाग्न गएमा प्रचलित कानुन बमोजिम जुनसुकै कुरा लेखिएका भए तापनि त्यस्तो व्यक्तिलाई कुनै प्रकारको चाहिँ सजाय हुने छैन। त्यस्तै गरी दफा 17 क्षतिपूर्ति सम्बन्धित व्यवस्था। अदालतले कसुरदारलाई भएको जरिवानाको 50% बराबरको रकम नघट्ने गरी निजबाट पीडकलाई मानसिक माफीको क्षतिपूर्ति दिनुपर्ने हुन्छ। त्यस्तै चाहिँ उपदफा 1 मा जुनसुकै कुरा लेखिएका भए तापनि कसुरदारको न्यून आर्थिक हैसियत भएको वा अन्य कुनै कारणले कसुरदारबाट क्षतिपूर्ति पाउन नसक्ने अवस्था भएमा पुनर्स्थापना कोषबाट पीडकलाई मानसिक क्षतिपूर्ति भराइदिन सक्न अदालतले चाहिँ आदेश दिन सक्नेछ। क्षतिपूर्ति रकम लिन नपाउँदै पीडकको मृत्यु भएमा निजको नाबालक छोराछोरी वा छोराछोरी नभएमा निजका आश्रित बाबुआमाले चाहिँ त्यस्तो क्षतिपूर्ति लिनेछ। क्षतिपूर्तिको रकम पाउने पीडकको नाबालक छोराछोरी वा आश्रित बाबुआमा पनि नभएमा दफा 14 बमोजिम पुनर्स्थापना कोषमा चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। यो ऐनबाट चाहिँ यतिवटा प्रश्न मात्र महत्त्वपूर्ण रहेको छ, तपाईहरूले पढ्नुहोला। यदि तपाईहरूले महिला विकास निरीक्षकको तयारीमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि यो भिडियो राम्रो लागेमा साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै, हस्त धन्यवाद। अर्को भिडियोमा अर्को टपिक लिएर हामी उपस्थित हुनेछौँ।